र अब जुन हाम्रो भूकम्पपछिको हामीले अहिले एउटा गाना सुटिङ बाँकी थियो, हामीले गाना सुटिङ गऱ्यौँ। तर कारणवश हाम्रा निशारिका चाहिँ फेरि उहाँ बाहिर जानुभएको छ विदेश। उहाँ आएपछि यो गाना फेरि पुरा गर्नेमा हामी लागिरहेको छौँ। अरू चाहिँ काम मोटामोटी सकिसक्यो।
निशा कपाल त डिफ्रेन्स छ नि त, यो बारेमा के भन्नुहुन्छ?
निशाजीको कपाल काटिसकेपछि अब हामीले चाहिँ के सोच्यौँ भनेदेखि अब जुन एउटा नयाँ लुक जस्तो देखिन्छ, जुन यो गाना सिनेमा हेर्दाखेरि बोर हुँदैन। सिनेमामा चाहिँ एउटा कल्पना, जुन एउटा हिरोले कल्पना गर्ने गाना थियो, त्यस कारणले हामीले जस्तो छ त्यस्तै खिच्दाखेरि राम्रै देखियो।
अरू कार्यक्रम लुटेराको के गर्दै हुनुहुन्छ?
अब अरू डबिङहरू चलिरहेको छ। अब डबिङहरू यस्तै अब गाना रिलिजहरू, अब टिजरहरू, अब जुन हामी टिजर एउटा छोड्यौँ, अब त्यही गाना हामीले छोडिरहेछौँ भने अब केही दिनपछि हामी अब फुल ट्रेलर हामीले छोड्दैछौँ हामी।
लुटेरामा अरू फिल्मभन्दा के फरक जस्तो लाग्छ कथाको बारेमा?
अब लुटेरामा त्यस्तो फरक त छैन, तर के छ भने एउटा हाम्रो एउटा चाहिँ नि सिंह जस्तो एउटा चाहिँ नि हाम्रो डाइरेक्टर साहब हुनुहुन्छ, जो चलचित्र अहिले इतिहासमा उहाँले थुप्रै चलचित्रहरू जुन थुल्लाई, दौतरी, तता सारी बद्री जस्ता खालका यस्ता यस्ता खालको एउटा दर्शकको लागि सिनेमा बनाउने उहाँ डाइरेक्टर साहब हुनुहुन्छ। त्यस कारणले लुटेरामा पनि उहाँले यस्तै छाप जुन पुरानो कथा भए तापनि तर नयाँ चिजले प्रेजेन्ट गरेको छ भने दर्शकलाई चाहिँ 2 घन्टा 20 मिनट हलसम्म चाहिँ बाँधेर राख्ने र यसमा यो चलचित्रमा फुल सेन्टिमेन्ट र एक्सन, लभ स्टोरी सबै मिसिएर यो चलचित्र एउटा राम्रो एउटा मिठास एउटा अचार बनेको छ यो चलचित्र भन्न म चाहन्छु।
निशा अर्कै काममा लागेकोले रिलिज हुनुभन्दा टाइम अगाडि काम सक्ने हुन्छ जस्तो लाग्छ के छ?
अब गानाको एक दिनको काम हो, त्यो गाना चाहिँ सजिलो छ, तर गाना चाहिँ हामी सुटिङ गरेर अलिकति प्रमोसनको लागि चाहिँ हामीले छोडिसक्यौँ। अब फुल सङको लागि चाहिँ हामी चाहिँ जुन उहाँ आएपछि सुट गरेर हामी फुल सङ छोड्छौँ र त्यो 2 दिनमा त्यो तयार हुन्छ, त्यो त्यति गाह्रो छैन।
त यो भैरवको बारेमा भनिदिनु न।
अब भैरवको बारेमा त अब निखिलजीले एउटा अब कयामतै ल्याइदिनु भयो यो सिनेमा उद्योगमा, जुन 4 वर्षदेखि हराइरहेको थियौँ र हामीले पनि ल्याउने धेरै कोसिस गरेर उहाँले मतलब चाहिँ भैरवभन्दा अगाडि लुटेरै मेरो गर्ने प्लान थियो, तर मेरो विशेष मेरो चाहिँ नि कारणले गर्दाखेरि अनि लुटेरालाई पछाडि राखेर भैरव एउटा निर्माण भयो। जुन त्यो भैरवले चाहिँ एउटा चाहिँ नि सिनेमा नचलेको अवस्थामा अब हाम्रो नेपाली सिनेमा चाहिँ कोरे नै हुने भयो कि भन्ने जुन एउटा अवस्थामा उहाँले चाहिँ निखिलजी आएर एउटा चाहिँ आफै डाइरेक्सन गरेर एउटा चलचित्र यस्तो चलचित्र निकालिदिनु भयो जुन अहिले बजार तातिरहेछ र अहिले सबैले चाहिँ एउटा चाहिँ नि स्टारको एउटा भ्यालु यस्तो हुँदो रहेछ भनेर महसुस गरिरहेछ र भैरव साँच्चीकै एउटा भैरवै भएर चाहिँ एउटा तहल्का मचाएको छ र देशव्यापी चलिरहेछ भने यो पूर्व जुन एउटा तराईमा बन्द कारणले गर्दाखेरि तराई चल्नु पाएको छैन, तराईमा चाहिँ हामीले चाहिँ यो दसैँमा लगाउने प्लान गरिरहेको छौँ हामीले भैरव चाहिँ।
एप्रोक्सिमेटली कलेक्सन कति भयो जस्तो लाग्छ अहिलेसम्म?
अब मोटामोटी अब हामीले हिसाब गर्दाखेरि झनै यो अब यो जुन भैरवको चाहिँ 2 करोड भन्दा नाघेको अवस्था छ।
भ्याली भित्र र बाहिर डिभाइड गर्दाखेरि?
भित्र बाहिर
भित्र कति जति भयो जस्तो लाग्छ?
भित्र झन् नि 1.5 करोड जति भएको छ।
त्योभन्दा बाहेक बाहिर?
यो त्यो पनि अब मल्टिप्लेक्समा त अब जुन हिसाबले हामी चलचित्र चलाउन खोजेको हो त्यहाँ अलिकति पोलिटिकल सुरु भयो, त्यो चलचित्रलाई चाहिँ उहाँले फालिदिनु भयो र पछि उहाँले पनि महसुस गर्नुभयो हामीले यो चलचित्रले चाहिँ निकाल्नु हुनेछ भन्ने कुरा चाहिँ उहाँले पछि आएर रियलाइज गर्नुभयो र पछिको लागि चाहिँ जे होस् राम्रो हुन्छ। मल्टिप्लेक्समा पनि अब जुन अब मैले लुटेराको चाहिँ पुरा टिजरहरू बजाइरहेको छौँ, ट्रेलर बजाइरहेको छौँ र फुल सपोर्ट गरिरहेको छ लुटेराको लागि अब मल्टिप्लेक्सले पनि।
के हो दाइ खासमा मल्टिप्लेक्सले नचलाउनुको कारण चाहिँ?
यो नचलाउनुको कारण चाहिँ के छ भने उहाँहरूको चाहिँ एउटा छाप चाहिँ मल्टिप्लेक्समा के रहेछ भने रेखाले खेलेका, निखिलले खेलेका, राई समाजले खेलेका चलचित्रहरू चाहिँ उहाँ चाहिँ यो हाम्रो हलमा लाग्ने होइन, यो सानो हलमा लाग्ने भने उहाँको चाहिँ दिमागमा त्यो पसेको रहेछ। तर के छ भने हामीले चाहिँ के भनिरहेको छ भने सिनेमा हो, जस्तो सिनेमा बनायो त्यो कलाकार हेर्ने होइन, सिनेमा हेर्ने हो। सिनेमा पो हेर्ने, 10 हलमा त सिनेमा हेर्नु हो। तर उहाँहरूले त्यो छापबाट चाहिँ अब उहाँहरू पनि मुक्त हुनुभयो भन्न, जुन एउटा भैरवको केसले गर्दाखेरि अब मल्टिप्लेक्सले पनि होइन यस्तो सिनेमा पनि हामीले चलाउनुपर्छ भन्ने चाहिँ जे होस् यो भैरव केसले गर्दाखेरि चाहिँ त्यो चाहिँ उहाँहरूले दिमागमा भइसकेर उहाँहरूले पनि अब यस्तो खालको चलचित्र पनि जुन मल्टी क्वालिटी भएका चलचित्र चाहिँ उहाँले चलाउने इच्छा गर्नुभएको छ। अब चाहिँ
वडा नम्बर 6 को बारेमा के भन्नु?
अब वडा नम्बर 6 पनि एउटा चाहिँ नि जुन 6 6 पछि एउटा छाप छोडिसकेको थियो, एउटा बाहिर चाहिँ स्थापित भइसकेको थियो। वडा नम्बर 6ले चाहिँ जस्तै 6 6 भन्दा पनि डबल, जुन मैले सिनेमा प्रदर्शन हुनु अगाडि पनि मैले बोलेका थिएँ, वडा नम्बर 6 6 6 भन्दा पनि डबल हुनेछ भन्ने जस्तै बोलेको थियो, त्यस्तै दर्शकले माया गरेर जुन एउटा क्राउड यस्तो ल्याइदियो कि मल्टी सिङ्गल सबै ठाउँमा एकै नाचले व्यवहार गरेको छ भने यति मन पराइदिनु भयो चलचित्र। किनभने मैले बारम्बार भनेको छु, दर्शकलाई सिनेमा बनाउनुपर्छ। हामीले दर्शकलाई सिनेमा बनायो भने हलसम्म दर्शक आउँछ। होम थिएटर बनाएर त सिनेमा त हलमा त आउँदैन। त्यस कारणले मैले सबलाई म आग्रह किन गर्न चाहन्छु भने हामीले सिनेमा बनाउँदाखेरि दर्शकलाई हेरेरै सिनेमा बनाउनुपर्छ। यो मैले थिएटरमा लगाउनु छ, हलमा लगाउनु छ। त्यस कारणले यसरी स्टोरी, गाना, हरेक चिजलाई आफूले ख्याल गर्यो भने दर्शक हलसम्म आउँछ र हामीले हिन्दी सिनेमालाई पनि हामी जित्न सक्छौँ भन्ने चाहिँ यो वडा नम्बर 6 भैरवले प्रमाण गरेको छ भने अब पछिका सिनेमा आउनेले पनि यो विचार गरेर हामीले अब अहिलेको युग भनेको हामीले पनि अब हिन्दी सिनेमाले चलाएर हामी सर्भाइभ हुन सक्दैनौँ। अब हामी 101 चलचित्र नेपाली बनाएर हिन्दीलाई बिस्तारै हामीले विस्थापित गर्ने बानी बसाल्नुपर्छ हामीले चाहिँ।
कस्तो छ अहिले फिल्म क्षेत्रमा?
अब नाकाबन्दी भन्दाखेरि यो त गर्न नआउने एउटा भारतले अब हामीले चाहिँ गरिरहेछ भने दुःख लागेको छ। हामी एउटा नागरिक नेपाली भएर चाहिँ एउटा चाहिँ नि यस्तो अवस्थामा हामी गुज्रिरहेका छौँ। सिनेमा उद्योगमा मात्रै होइन कि यो हाम्रो नेपाल नै यस्तो अब एउटा भारत र एउटा नेपाल भनेको यस्तो सम्बन्ध थियो। तर अब अहिले पोलिटिकल कारणले गर्दा जुन एउटा अहिले हाम्रो देशमा यो घटना घटिरहेको छ, यो एकदम दुःखदायक कुरा हो। चाँडोभन्दा चाँडो चाहिँ नि यो वार्ता भएर खुलोस् भन्ने हामी चाहना गर्छौँ र दुई देशमा चाहिँ सम्बन्ध नबिग्रोस् र सबै क्षेत्रलाई चाहिँ राम्रो होस् भन्ने म कामना गर्न चाहन्छु।
अहिले हिन्दी चलचित्र ब्यान गरेको छ नि, त्यसले गर्दा नेपाली चलचित्रलाई कतिको फाइदा हुन्छ जस्तो लाग्छ हिन्दी चलचित्र उ गर्दाखेरि?
अब हिन्दी चलचित्र ब्यान गरेमा नेपाली चलचित्र चल्ने होइन, फर्को मारे होइन, होइन। एउटा के छ भने जस्तै अब हिन्दी सिनेमा र नेपाली सिनेमा मैले कम्पिटिसन चाहिँ हुनैपर्छ, अनि मात्रै सिनेमा चल्ने हो। अब हामीले हिन्दी सिनेमा ब्यान गरिदियो भनेर चाहिँ जस्तै अहिलेको लागि कुरा गरौँ न, सिनेमा चल्ने होइन क्या। मतलब मार्केटमा जस्तै एउटा हामी बजारमा कुनै एउटा चाहिँ पसलमा खानु गयो भने पिज्जा मात्रै खाने होइन, जाने होइन नि, त्यहाँ पिज्जा, सेकुवा, अगर बगर, आलु सबै चिज भयो भने चोइस गरेर खाइन्छ। तर एउटा होटेलवालाले खालि पिज्जा मात्रै बनाएर त्यसको होटेल चल्यो भने जस्तै एउटा मल्टिप्लेक्स पनि अहिले जुन 8वटा 9वटा हल छ, उसको नेपाली पनि चलेको हुन्छ, इङ्ग्लिस पनि चलिरहेको हुन्छ, नेपाली पनि चलिरहेको हुन्छ। जुन एउटा चोइसले जुन हेर्न पाइरहेको छ दर्शकले भने, अनि जुन अहिले हिन्दी सिनेमा छैन दर्शकहरू आउँदैन, किनभने त्यो चोइस नै नभएपछि दर्शक हलसम्म आउँदैन। यो चाहिँ गलत कुरा हो र चाहिँ नि सबै सिनेमा चल्नुपर्छ। र चाहिँ नि अहिले जुन अहिले तत्काल अहिले यो जुन भारतले गरेको चाहिँ एउटा चाहिँ नि नाकाबन्दीको कारणले हिन्दी सिनेमा अहिले चलिरहेको छैन। अब केही दिनमा यो वार्ता मिलेपछि व्यवसाय पनि राम्रै होला भन्ने म भन्न चाहन्छु।